घाम खोज्दै गर्दा सांसदमा फेरि आयो बादल। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र आन्तरिक असन्तुष्टि चुलिँदै गएको स्पष्ट सङ्केत देखिएको छ। दर्शकवृन्द, महासचिव शङ्कर पोखरेल विरुद्ध विद्यार्थी तथा युवा पंक्ति सडकमा उत्रिनु केवल एक घटना मात्र होइन, पार्टीभित्रको गहिरो शक्ति सङ्घर्ष र लोकतान्त्रिक सङ्कटको प्रत्यक्ष अभिव्यक्ति हो। अन्तर्राष्ट्रिय सम्बद्ध विद्यार्थीहरूले आस्कल क्याम्पसबाट सुरु गरेको प्रदर्शन च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयसम्म पुग्दा चर्को विरोधमा परिणत भयो। पोखरेल राजीनामा देऊ, युवालाई अवसर देऊ जस्ता नाराले आन्दोलन केवल भावनात्मक होइन, संरचनात्मक असन्तुष्टिको परिणाम भएको देखिन्छ। प्रदर्शनमा महासचिवको पुतला दहन गरिनु र कडा सुरक्षा व्यवस्था लागू गरिनु स्थिति संवेदनशील मात्र होइन, विस्फोटक बन्न सक्ने सङ्केत हो। दर्शकवृन्द, घटनाक्रमले सबैभन्दा गम्भीर प्रश्न नेतृत्व चयन प्रक्रियामा उठाएको छ। युवा नेता सुहाङ नेम्बाङले उम्मेदवारी दिने तयारी गरेका थिए, प्रस्तावक अर्जुन कार्की र समर्थक राजेन्द्र राई। तर आरोप अनुसार महासचिव शङ्कर पोखरेलले बन्द कोठामा दबाव र धम्की मार्फत उम्मेदवारी प्रक्रिया नै रोकिदिए। त्यसपछि समानुपातिक सांसद रामबहादुर थापालाई निर्विरोध संसदीय दलको नेता घोषणा गरियो, जुन निर्णय अहिले तानाशाही शैलीको रूपमा आलोचित भइरहेको छ। पार्टीभित्रै असन्तुष्टि, शीर्ष नेताहरूको चेतावनी। योगेश भट्टराईले घटनालाई गम्भीर भन्दै चिन्ता व्यक्त गरेका छन्। वासुदेव घिमिरेले एमाले पतनतर्फ उन्मुख भएको टिप्पणी गरेका छन्। यी अभिव्यक्तिहरूले विवाद केवल बाह्य विरोध होइन, आन्तरिक सङ्कट पनि भएको पुष्टि गर्छ। विश्लेषकहरूका अनुसार अहिलेको अवस्था पुस्ताबीचको टकरावको चरम रूप हो। युवा पुस्ता, सहभागिता, पारदर्शिता अभाव, पुरानो नेतृत्व, नियन्त्रण, निरन्तरता, सत्ता संरक्षण। 70 कटेका नेताहरूलाई 40 मुनिका पुस्ताले शुभकामना दिने अवस्था राजनीतिक संस्कृतिको उल्टो चित्रको रूपमा व्याख्या गरिएको छ। दर्शकवृन्द, रामबहादुर थापाको पुनरागमनलाई जनताले केवल व्यक्ति होइन, पुरानै शैलीको निरन्तरताको रूपमा लिएको छ। व्यङ्ग्यात्मक जनभावना, हामीले घाम खोज्दा सांसदमा फेरि बादल आयो, अब घाम देख्न पनि सांसदले वेदर फोरकास्ट हेर्नुपर्छ। यी अभिव्यक्तिहरूले निराशा, अविश्वास र आक्रोशलाई स्पष्ट देखाउँछ। दर्शकवृन्द, यो प्रकरणले केही महत्त्वपूर्ण सङ्केतहरू दिएको छ। पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको, निर्णय प्रक्रिया सीमित समूहमा केन्द्रित भएको, युवा पुस्ता क्रमशः असन्तुष्टि र विद्रोही बन्दै गएको, नेतृत्व परिवर्तनको माग अब दबाउन नसकिने अवस्थामा पुगेको। यदि यस्ता असन्तुष्टिहरूलाई सम्बोधन गरिएन भने नेपाल कम्युनिस्ट पार्टी एमाले केवल आन्तरिक विभाजनतर्फ होइन, दीर्घकालीन राजनीतिक क्षयको दिशामा समेत अघि बढ्न सक्ने जोखिम देखिन्छ।